हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार, स्वागत छ तपाईहरु सबैको हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा हामीले जान्नेछौँ कि अर्जेन्ट पासपोर्ट बनाउनको लागि के गर्नुपर्छ। धेरैजनाले सोध्नुभयो उतिखेर पासपोर्ट बनाउन के गर्नुपर्छ, एक दिनमा पासपोर्ट बनाउनको लागि के गर्नुपर्छ, कति पैसा लाग्छ र प्रोसेस के हो। आउनुहोस् यो बुझौँ। र यसको लागि सबभन्दा पहिला तपाईको नागरिकता बनेको हुनुपर्छ र यसको लागि दुईटा चिजको आवश्यकता पर्छ। एउटा त नागरिकता चाहियो, एउटा चाहिँ झोला। झोला टिपेर नागरिकता लिएर तपाई आफ्नो जिल्लातिर जानुपर्छ। आफ्नो जिल्लामा पुगेपछि, जिल्ला सदरमुकाममा पुगेपछि त्यहाँ चाहिँ तपाईले फोटो खिचाउनुपर्छ हैन। नागरिकता भएपछि हुन्छ। नागरिकताको त्यहाँ चाहिँ तपाईले पासपोर्टको लागि फोटो खिचाउनुपर्छ। दुईटा पासपोर्टको लागि दुईटा फोटो खिचाउनुपर्छ, जुन चाहिँ एमआरपी को फोटो हुन्छ, पछाडि व्हाइट ब्याकग्राउन्डवाला, त्यो फोटो खिचाउनुपर्छ हैन। त्यो फोटो खिचाएपछि त्यहाँ एउटा फारम भर्नुपर्छ। फारम चाहिँ तपाईले आफै भर्दा पनि हुन्छ अथवा आफै भर्न सक्नुहुन्न भने, इन्टरनेट छैन भने घरमा तपाईले त्यहाँ जुन दोकानहरू हुन्छन् त्यहाँबाट भर्दा पनि हुन्छ। त्यसको लागि फारम भर्नको लागि चाहिँ तपाईको जुन वेबसाइट हो, यो वेबसाइट हो nepalpassport.gov.np। यो वेबसाइटमा गएपछि तपाईले फारम भर्नुपर्छ। यहाँ अप्सन छ अप्लाई अनलाइन प्री इनरोलमेन्ट भन्ने, त्यहाँ क्लिक गरेपछि चाहिँ अर्को फारम खुल्छ। त्यो फारममा चाहिँ तपाईले सामान्य डिटेलहरू दिनुपर्छ हैन। पहिला चाहिँ तपाईले आफ्नो नाम दिनुपर्छ, डेट अफ बर्थहरू सबै दिनुपर्छ। नाम, डेट अफ बर्थहरू सबै दिएपछि त्यसपछि त आफ्नो बुवा आमाको डेट अफ बर्थ दिनुपर्छ। त्यसपछि लास्टमा अरू पनि केही डिटेलहरू दिएर सबमिट गरेपछि त्यो फार्म प्रिन्ट आउट हुन्छ। त्यो फार्म प्रिन्ट आउट भयो भने यस्तो फार्म प्रिन्ट आउट हुन्छ र त्यो बनेर आउँछ। त्यो फार्मको तपाईले प्रिन्ट आउट निकालेर त्यसमा चाहिँ फोटो टाँस्नुपर्छ र त्यो लिएर तपाई भित्र सिडिओ कार्यालयमा जानुपर्छ। सिडिओ कार्यालयमा जानुभन्दा पहिला चाहिँ त्यहाँ एउटा आइओएम वाला कन्सल्टेन्ट्सहरू हुन्छन्, तिनीहरूले तपाईलाई विदेश जानेको बारेमा सम्झाउँछन्, बुझाउँछन्। तिनीहरूसँग गएर त्यसमा ठप्पा लगाउनुपर्छ हैन। त्यसपछि चाहिँ तपाई भित्र सिडिओ कार्यालयमा गएर सबभन्दा पहिला तपाई पासपोर्ट फाँटमा जानुपर्छ। पासपोर्ट फाँटमा गएर त्यहाँ त्यो दिएपछि त्यो फारमको दुईटा कपी गर्नुपर्छ र दुईटा कपीमा फोटो टाँस्नुपर्छ अनि त्यसमा हातको ठप्पा पनि लगाउनुपर्छ, यो औँठोको छाप। त्यसपछि पासपोर्ट फाँटमा गएर तिनीहरूलाई त्यो फारम दिएपछि तिनीहरूले तपाईँको नाम नम्बरहरू त्यहाँ लेख्छन् अनि त्यसको जुन सिरियल नम्बर हुन्छ त्यो त्यहाँ लेख्छन्। त्यहाँ लेखेर चाहिँ त्यो तपाईँलाई दिन्छन्। त्यहाँबाट त्यसपछि चाहिँ तपाईँ नागरिकता फाँटमा गएर त्यसलाई रुजु गराउनुपर्छ अनि त्यसपछि सिडिओ छिम गएर चाहिँ तपाईँले त्यसलाई साइन गराउनुपर्छ हैन, त्यसलाई भेरिफाई गराउनुपर्छ। त्यसपछि तपाईँ फेरि त्यही नागरिकता फाँटमा के अरे पासपोर्ट फाँटमा गएर तिनीहरूलाई दिनुपर्छ। तिनीहरूलाई दिएपछि तिनीहरूले एउटा फारम आफूसिम राख्छन् र एउटा तपाईँलाई दिन्छन् अनि त्यो फारम चाहिँ तपाईँ लिएर काठमाडौँ आउनुपर्छ। काठमाडौँमा कान्तिपथमा परराष्ट्र मन्त्रालयको जुन अफिस छ यो वाला, त्यो अफिसमा गएर तपाईले त्यहाँ लाइनमा लाग्नुपर्छ। त्यहाँ जाने बित्तिकै सबभन्दा पहिला तपाईलाई त्यहाँभित्र चाहिँ जबसम्म तपाईको गाउँको त्यो सिफारिस लेटर छैन तबसम्म त्यहाँभित्र जान दिँदैनन्। त्यो सिफारिस भएपछि तपाईँ भित्र जान पाउनुहुन्छ। भित्र गएपछि सबभन्दा पहिला तपाईले पैसा जम्मा गर्नुपर्छ। एक दिनको लागि एक दिनमै पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईले 15,000 तिर्नुपर्छ पहिलो नयाँ पासपोर्ट बनाउनुको लागि। दुई दिनमा चाहनुहुन्छ भने 12,000, तिन दिनमा चाहनुहुन्छ भने 10,000 तिर्नुपर्छ। अथवा एक महिने पासपोर्ट त तपाईले जिल्लाबाटै भन्छ, यहाँ आउनै पर्दैन। त्यसपछि त्यहाँ पैसा तिरेपछि त्यहाँ ब्याङ्कको काउन्टर छ, त्यो ब्याङ्कको काउन्टरमा तपाईले पैसा तिर्नुपर्छ। पैसा तिरेपछि तपाई फेरि अर्को काउन्टर छ त्यो फोटो खिच्ने, त्यहाँ लाग्नुपर्छ। पैसा तिरेर त्यहाँबाट एकचोटि पैसा तिरेपछि एउटा काउन्टर अझै छ सायद, त्यसमा चाहिँ तपाईले आफ्नो भेरिफिकेसनहरू गराउनुपर्छ हैन। त्यहाँ त्यो फारम देखाउनुपर्छ, तिनीहरूले भेरिफाई गरेर ओके गरिदिन्छन्। त्यसपछि तपाईँ फोटो खिच्नेमा लाइनमा लाग्नुपर्छ। यस्तो यो यहाँ त्यहाँ चाहिँ एकदम ठुलो ठाउँ छ, राम्रो फराकिलो बनाएको छ, त्यहाँ वेटिङको लागि थुप्रै ठाउँ बनाएको छ हैन। एकदमै राम्रो व्यवस्था छ त्यहाँ, ठिकै छ व्यवस्था भन्नाले भिड हमेसा भिडै भिड हुन्छ त्यहाँ। त्यहाँ चाहिँ अब म कति धेरै दिन पहिला गएको थिएँ, त्यतिखेर जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ पुरा 15-15 20-20 जनाको लाइन थिए, सबै पुरा 4-5वटा काउन्टरमा पुरै लाइन भरि भराउ थिए र मान्छे बाहिर पनि पुरै वेटिङहरू बस्ने ठाउँ राम्रै थियो। त्यसपछि मैले त्यहाँ फोटो खिच्ने लाइनमा लाग्यो। फोटो खिच्दाखेरि चाहिँ तपाईँले दुई तिन चिज ध्यानमा राख्नुपर्छ। यहाँ कानमा केही पनि लगाएको हुनु हुँदैन, माला लगाएको हुनु हुँदैन, कपाल ठाडो पारेको हुनु हुँदैन, कपाल रातो पारेको हुनु हुँदैन। कपाल रातो खैरो निलो पारेको छ भने त्यसलाई तपाईँले पहिलेदेखि ठिक गरेर जानुहोस्। बरु कपाल खौरेर जाँदा हुन्छ, तर यो निलो कालो गराएको चाहिँ तिनीहरूले फोटो खिच्दा रहेनछन् होला, नियमहरू होला, त्यसको कारणले चाहिँ तिनीहरूले फोटो कपाल रातो पिरो बनाएको अमिलो बनाएको फोटो खिच्दैनन्। त्यही भएर कपाल कालो नै अगर रातो पिलो बनाउनु भएको छ भने पनि त्यसलाई कालो बनाएर जानु होला। अनि त्यहाँ गएर चाहिँ सामान्य यस्तै मेरो जस्तै कपाल कोर्नुपर्छ, ठाडो तेप्रो चेप्रो पारेको तिनीहरूले जगल्टाहरू भएको लिँदैनन्।
त्यसपछि सबै गरगहनाहरू खोलेर राख्नुपर्छ। त्यसपछि बल्ल फोटो खिचिन्छ। त्यहाँ फोटो खिच्छन्, अङ्गुठाको छाप लिन्छन्, फिङ्गरप्रिन्ट लिन्छन्। त्यसपछि तपाईँको सबै ओके भयो। त्यसपछि चाहिँ तपाईँले वेट गर्नुपर्छ 3-4 घन्टा। त्यसपछि साँझ पख ठ्याक्क तपाईँले बिहानै फोटो खिचाउनु भयो भने त्यसको 3 घन्टापछि ठ्याक्क त्यहीँ जहाँ फारम भरिन्छ त्यसको पछाडिपट्टि अर्को काउन्टर छ, 22 नम्बर हो कि 24 नम्बर भन्ने, त्यो काउन्टरबाट तपाईँले पासपोर्ट पाउनुहुन्छ साँझ पख। यस्तरी चाहिँ तपाईँले एकै दिनमा 15,000 खर्च गरेर पासपोर्ट लिन सक्नुहुन्छ। एकदमै सजिलो छ, तर थाहा नहुँदाखेरि मान्छे अकमकिन्छन्, यता जान्छन् उता जान्छन्, कसो गरौँ के गरौँ भन्ने हुन्छ। त्यही भएर मैले तपाईँलाई चाहिँ यो भिडियो नै बनाएर बताएँ। अब मलाई धेरैजनाले कमेन्ट गरेर पनि सोध्नुभयो तुरन्तै पासपोर्ट बनाउन के गर्नुपर्छ। अब यो भिडियो हेरेपछि तपाईँले बुझ्नुभयो होला कसरी पासपोर्ट बन्छ। यसको लागि मैले आफ्नो पासपोर्ट बनाउँदाखेरि खासै मलाई गाविस कहीँ पनि जानु परेको थिएन। डेट अफ बर्थहरू गडबड छ अथवा नामहरू फरक छ भने नागरिकतामा अनि उसमा त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँले गाविसबाट कागज बनाउनुपर्छ, यो दुइटै मान्छे सही हो भनेर। अनि 10को सर्टिफिकेट पनि तपाईँ लिएर जानुपर्छ होइन, एसएलसीको सर्टिफिकेट पनि तपाईँले लिएर जानुपर्छ त्यो डेट अफ बर्थ प्रमाणित गर्नको लागि। त्यसको अलावा तपाईँको नागरिकतामा विक्रम सम्वतमा र तपाईँको सर्टिफिकेटमा अलिकति 1-2 दिनको डेटहरू फरक छ भने यो फारम भर्दाखेरि तपाईँले सच्याएर गरिदिए हुन्छ। 3 दिनसम्मको डेट मिलाउन पाइन्छ। विक्रम सम्वत र एडीमा इस्वी सनमा 3 दिनको फरक छ भने त्यो तपाईँले यो फारममा मिलाइदिएपछि अरू केही गर्नु पर्दैन, केही झन्झट हुँदैन। 3 दिनभन्दा बढीको छ भने त्यसको लागि तपाईँले लामो प्रोसेस गर्नुपर्छ या फेरि तपाईँले आफ्नो 10को सर्टिफिकेटको हिसाबले नै बनाउनुपर्छ। त आशा गर्छु तपाईँलाई यो भिडियो काम लाग्नेछ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Bye bye.